यहाँको उम्मेदवारी किन र के का लागि हो?
यो उम्मेदवारी किन र के का लागि भन्ने भन्दा पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दालाई समेत सुनिश्चित र सुरक्षित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन अनिवार्य देखिएको हुनाले हामीले चाहिँ नेतृत्व परिवर्तनको अभियानको नेतृत्व गर्दै उम्मेदवारी दिएको कुरा म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु।
कतिको विश्वस्त हुनुहुन्छ यहाँ विजय हुन्छ भन्ने कुरामा?
विजयमा त कुनै शङ्कै छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अहिलेको अनिवार्य आवश्यकता भएको हुनाले यसमा विजयमा कुनै शङ्कै छैन।
मिल्छ। उम्मेदवारी किन र के का लागि हो?
पहिलो कुरो त म धवल दाईहरू जस्तो दोस्रो पुस्ता जसले चाहिँ अर्को पुस्तालाई तयार पार्नका लागि र अर्को पुस्तालाई जुन उदारताका साथ जुन अगाडि ग्रुम गरिरहनु भएको छ दाईहरूलाई धेरै धेरै धन्यवाद। यहीँबाट सङ्केत थाहा हुन्छ कि अन्य दल र हाम्रो पुरानो नेतृत्वभन्दा उहाँहरूको नेतृत्वमा युवाहरूले र अर्को पुस्ताले अझै पछिल्लो पुस्ताले कति धेरै प्लेटफर्म पाउनुहुन्छ भन्ने कुरा प्रश्न भइसकेको छ। र मेरो उम्मेदवारी अघि धवल दाईले भने जस्तो यो जुन परम्परागत शैली र जनतालाई झुक्क्याउने जुन प्रकारको काम भइरहेको छ वर्षौँदेखि, हामी आफै पनि दिक्क भइसकेका छौँ यो अवस्थाबाट। र पार्टीभित्रैबाट यो विकृति, विसङ्गति र पार्टीभित्रको जुन प्रकारको एउटा पारिवारिक पार्टीको रूपमा हरेक दलहरूले जुन जसरी परिचालन गर्छन् आफ्ना कार्यकर्ताहरूलाई, आफू सत्तामा पुग्नका लागि कार्यकर्ताको प्रयोग र कार्यकर्ताहरूलाई एउटा सत्ता या पावरमा पुगिसकेपछि बिर्सिने जुन परिपाटी छ र जनतामाथि जुन धोका भएको छ, त्यो धोका हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त्यो धोकालाई माफ माग्दै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको दिनमा जे जे गल्ती भयो त्यो सुधार गर्दै यो नेतृत्वले चाहिँ एउटा नयाँ ढङ्गले देशलाई निकास दिने, पार्टीभित्रै पनि जति पनि असन्तुष्टि पक्षहरू हुनुहुन्छ उहाँहरू सबैलाई एक ढिक्का पारेर हाम्रो पार्टीप्रति आस्था राख्ने कैयन व्यक्तिहरू हुनुहुन्छ, तर हाम्रो पुरानो नेतृत्वको कारणले पनि आउन चाहनुहुन्न। अब मलाई विश्वास छ हरेक मान्छेहरूलाई जोड्नका लागि पनि यो पार्टीमा नयाँ नेतृत्वको खाँचो थियो, नयाँ अनुहारको खाँचो थियो। त्यसकारण पनि म आफू पनि यो अभियानको एउटा अभियन्ता भएका कारणले पनि मेरो उम्मेदवारी चाहिँ दाईहरूले चाहिँ तिमी अगाडि बढ्नुपर्छ, तिमीहरू जस्तो युवा पुस्ता अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरूले एउटा पछिल्लो उहाँहरू पछाडिको लागि हामीलाई तयार पारेको उपजको रूपमा लिइरहेको छु मैले चाहिँ। Thank you.
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो। 18 वर्षदेखि दिजु काम गरि नै रहनु भएको छ पार्टीमा, होइन? 18 वर्षदेखि रेगुलर उहाँ मात्रै किन त, अरू महिलाहरू थिएनन् त? उहाँ खुलाबाट पनि लड्न सक्नुहुन्थ्यो, महिला कोटाबाट उहाँ नै किन लड्नु पर्यो? खालि पार्टी त उहाँको मात्रै, उहाँ मात्रै अगाडि बढ्नुपर्छ भन्ने त होइन होला, अरू महिला पनि थिए नि त। म त महिला तर्फबाट नै लड्या हो, उहाँ त खुल्ला तर्फबाट लड्न सक्नुहुन्थ्यो। दुई दुईपल्ट मन्त्री भएको मान्छे, दुई दुईपल्ट सांसद भएको मान्छे र उहाँ मन्त्री सांसद र पार्टीको एउटा हैसियतमा बस्दाखेरि पार्टीभित्रको महिलाको चाहिँ के कुरामा सुधार भयो त? पार्टीभित्रको महिलाहरू त दमित देख्छु म, आवाज विहीन बनाएको देख्छु म। त्यो चिजलाई चिर्नका लागि पनि म मेरो प्रतिस्पर्धाको रूपमा चाहिँ हजुर जित र हार हेर्नुहोस्, खेलमा मैदानमा जित हार भइ नै हाल्छ, तर मलाई विश्वास छ जति दमित र जो बोल्न सक्नु भएको छैन र पार्टीलाई अगाडि बढाउन चाहनुहुन्छ भने एकपल्ट आत्मालोचना गरेर भए पनि 18 वर्षमा के भयो र अब हामी आइसकेपछि के हुन्छ भन्ने कुरा त उहाँहरूले भोलि काम देखेपछि थाहा भइहाल्नुहुन्छ।
जित्छु भन्ने ढुक्क छ, जित्छु भन्ने ढुक्क छ।
यदि मेरो पनि काम जितेपछि मेरो पनि काम पुरानै नेतृत्वको हिसाबले भयो भने मलाई पनि अर्कोपल्ट हराइदिए हुन्छ। यो चाहिँ मेरो वचन हो।
हस्, धन्यवाद।
हस्, thank you.
ल, मेरो उम्मेदवारी देशले नयाँ निकासको लागि, नयाँ सुरुवातको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुनः एउटा जिम्मेवार पार्टी, एउटा जनताले विश्वास गर्ने पार्टी र यो देशलाई सम्हाल्न सक्ने शक्ति बनाउनको लागि हो।
पार्टी जिन्दाबाद। यो देशले के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सम्पूर्ण युवा एक हौ। सम्पूर्ण युवा एक हौ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यो देशले के भन्छ? यो देशले के भन्छ?
हुन्छ सर, कहिले गर्ने सर भन्नु न।